नमस्कार तथा जय मसीह। यहाँहरू सम्पूर्णलाई हाम्रो डिके प्रोडक्सन च्यानलमा स्वागत छ। अनि म सधैँ तपाईहरुको माझमा चाहिँ भिडियोहरू, बाइबलीय भिडियोहरू तपाईको माझमा प्रसारण गर्ने गर्थेँ। आज चाहिँ म एउटा विवश भएर तपाईको माझमा एउटा भिडियो सार्वजनिक गर्दैछौँ। मैले चाहिँ फेसबुकमा अनि सामाजिक सञ्जालमा हाम्रा चित परिचित हास्य व्यङ्ग्य कलाकार सन्दीप छेत्रीको भिडियो मैले हेर्ने मौका पाएँ। तपाईहरूले पनि हेर्नुभयो होला। त्यो भिडियो हेर्दै गर्दा मलाई चित्त दुखेको र मेरो मनमा आएको प्रश्न तपाईको बीचमा चाहिँ प्रस्तुत गर्नको लागि म उपस्थित भएको छु। हो, हामीले उहाँका धेरै कार्यक्रमहरू, उहाँको जुन कमेडी जुन कार्यक्रम छ त्यो कार्यक्रम हामीले सधैँ हेर्ने गर्थ्यौँ र मैले पनि हेर्थेँ, तपाईँहरूले पनि हेरिरहनु भएको थियो होला। र त्यहाँबाट हामीले धेरै इन्जोय गर्थ्यौँ। हिजोसम्म उहाँको म फ्यान थिएँ, म पर्सनल्ली कुरा गर्दाखेरि। र उहाँको जुन हिजो अस्तिको जुन एउटा क्रिस्चियनिटीलाई, एउटा क्रिस्चियन धर्मलाई चाहिँ प्रहार गर्ने जुन भिडियो सार्वजनिक हुँदाखेरि मलाई एकदमै चित्त दुखेको छ। अनि तपाईँ सन्दीप छेत्रीलाई म प्रश्न गर्न चाहन्छु, के तपाईँले राम्रोसँग बाइबल कहिले पढ्नुभएको छ? के तपाईँले चाहिँ प्रार्थनाको विषयमा अध्ययन गर्नुभएको छ? एकचोटि तपाईँले हिस्ट्रीलाई हेर्नुहोस्, एकचोटि तपाईँले इतिहासलाई पल्टाएर हेर्नुहोस्, प्रार्थनाको शक्ति कतिको छ अनि प्रार्थनाले कति रोगहरू, कति बिमारहरू निको भएको छ। यो कुरा तपाईँले इतिहास पल्टाएर हेर्नुहोस्, एकचोटि पढ्नुहोस्, तपाईँले अध्ययन गर्नुहोस्। अब तपाईँले त्यो कार्यक्रम एकचोटि छोड्नुहोस्, तपाईँले बाइबल धर्मशास्त्र लिएर यो भिडियो बनाउनुभन्दा पहिला तपाईँले पढ्नु पर्थ्यो, तर पढ्नु भएन छ। अब पढ्नुहोस्, तपाईँको लागि यो मौका हो, तपाईँको लागि यो अवसर हो बाइबल बुझ्ने। तपाईँले त्यो कमेडी गरेर तपाईँले मानिसहरूलाई हँसाउनु भएको छ, एउटा धर्मलाई खलल पार्ने कुरा तपाईँले त्यहाँनिर गर्नुभएको छ। नेपालको कानुनमा लेखिएको छ कि कसैले पनि कसैको आस्थामाथि प्रहार गर्न मिल्दैन। कसैको आस्थामाथि यदि खलल गर्ने काम गर्छ, त्यसको उल्लङ्घन गर्छ, त्यसको विरोध गर्छ भने त्यसले कानुन बमोजिम त्यसले सजाय भोग्नुपर्ने हुन्छ। तपाईँलाई हामी सजाय दिलाउन त नसकौँला, यसको मतलब हामी तपाईँलाई सजाय नदिन सक्ने होइन। यदि हामीले चाह्यौँ भने तपाईँलाई चाहिँ सजाय दिन सक्छौँ नेपाल सरकारको कानुन बमोजिम। किन भन्दाखेरि धेरै यस्ता मिडियाहरूमा तपाईँले इन्डियाको घटना पनि तपाईँले हेर्नुभयो होइन। इन्डियामा पनि जुन त्यहाँ एउटा हलेलुया शब्दको त्यहाँ कमेडी गरेर, त्यहाँ मजाक गरेर त्यहाँका कमेडियनहरूले कति आलोचना खेप्नु परेको थियो। त्यस्तै तपाईँले पनि अहिलेको अवस्थामा तपाईँले त्यो जानेर वा बुझेर कसरी तपाईँले त्यो प्रसारण गर्नुभयो हामी जान्दैनौँ, तर तपाईँले यो सोच्नु पर्थ्यो कुन कुरा तपाईँले गर्नुपर्छ, कुन कुरा गर्नु पर्दैन भन्ने कुरा तपाईँले जानेर यो कुरा गर्नु पर्थ्यो है। त्यसैले तपाईँले धेरै यो आलोचना खेपिरहनु पर्नेछ। तपाईँलाई आग्रह गर्न चाहन्छु कि यस्ता भिडियोहरू आगामी दिनहरूमा प्रसारण नगर्नुहोस् र गर्नुहुन्छ भने तपाईँले त्यसको सही अध्ययन गर्नुहोस्, त्यसको वास्तविक कुरा के हो त त्यो अध्ययन गरेर मात्र तपाईँले प्रसारण गर्नुहोस् भनेर तपाईँलाई अनुरोध गर्न चाहन्छु। यदि चाह्यो भने तपाईँलाई हामी सजाय नेपाल सरकारको कानुन, नेपालको संविधानद्वारा तपाईँलाई हामी कटघेरामा ल्याउन सक्छौँ। हिजोसम्म तपाईँलाई हामी रेस्पेक्ट दिन्थ्यौँ, तपाईँलाई तपाईँ भनेर रेस्पेक्ट गर्थ्यौँ, तपाईँ तपाईँ भन्न लायकको हुनु भएन। तपाईँ अब तपाईँबाट तिमीमा झर्नुभयो, तिमीबाट अब तपाईँ तँमा झर्नुभएको छ। तपाईँलाई अब तँ भनिनेछ। तिमीले तँले कति फरक पार्छ। अब तपाईँलाई दिएको जुन रेस्पेक्ट नेपाली जनताले, नेपालमा बस्ने नेपाली क्रिस्चियनहरूले तपाईँलाई कति आधार गरेका थिए, अहिले सारा मिडियामा हेर्नुहोस् त तपाईँलाई तँ भनेर सम्मान दिएको छ।
हिजोसम्म तपाईँको कार्यक्रमलाई सम्मान दिएको थियो, हिजोसम्म तपाईँलाई सम्मान दिएका थियौँ, अब सम्मान दिन लायक रहनु भएन तपाईँ, किनभने तपाईँले एउटा आस्थामाथि खलल गर्नुभएको छ, एउटा आस्थालाई तपाईँले चाहिँ प्रहार गर्नुभएको छ। त्यसैले तँ भन्छु म, तिमीले यो कुरा चाहिँ आफ्नो कार्यक्रमबाट त्यो भिडियो डिलिट गर्दा हुन्छ। एउटा आस्थालाई खलल पार्ने भिडियो, एउटा कुनै पनि आस्था कुनै पनि व्यक्तिलाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ भने त्यस्ता भिडियोहरू सार्वजनिक गर्न मनाइ छ। यो साइबर क्राइम मुद्दाहरू लाग्छ। यो कुरा त तिमीले अथवा तैँले जानेको होला। यो कुरा म भन्दै यहाँहरूलाई आजको भिडियो यहीँ राख्न चाहन्छु। यो सबै नेपाली दाजुभाइ, नेपाली क्रिस्चियनहरूले सेयर गर्नुहोस्। यो सन्दीप छेत्रीले यो कुरा चाहिँ सुन्नुपर्छ, यो भिडियो उसले हेर्नुपर्छ है। एउटा धर्मलाई, एउटा आस्थालाई चाहिँ प्रहार गर्दाखेरि, आस्थालाई मजाकको रूपमा लिँदाखेरि के कस्ता आलोचनाहरू भोग्नुपर्छ भन्ने कुरा सन्दीप छेत्रीले बुझ्नुपर्छ। अब हुन्छ, यति नै भन्न चाहन्छु। नमस्कार।